यो पुलिस फोर्सहरू तपाईँ देख्न सक्नुहुन्छ र यताका पत्रकारज्यूहरू यिनीहरू इन्सपेक्टर लगायतका डिएसपीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ राँके जुलुस आउने भएको हुनाले, आज राँके जुलुस आउने भएको हुनाले राँके जुलुस चल्दैछ कुलमान घिसिङको बारेमा। त्यही भएर उहाँहरूको सेफ्टीको लागि चाहिँ प्रहरीहरू अहिले तैनात हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। लु अहिले राँके जुलुस आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ राँके जुलुस।
सरकार देखियो, प्रत्यारोपणको सरकार। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
मसाल जुलुस चाहिँ तपाईँ देखिहाल्नु होला। म यता पानी हाल्दै निभाउँछ पुलिसले, तर यहाँ मसाल जुलुस चलेको तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो उहाँहरू चाहिँ ओइसेलको कार्यकर्ता हुन्छ, ओइसेलको। सिधा म सिधा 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 हजुर, सिधा सिधा बनाउनुहोस् न।
औँला बाङ्गो मान्छेसँग हानेको भन्नाले अरूकै
मुर्दाबाद मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
र उहाँहरू चाहिँ यसो सुरक्षाको लागि यता जुन राके जुलुसको लागि चाहिँ बस्नुभएको हो। राके जुलुसको लागि चाहिँ सुरक्षाको लागि चाहिँ उहाँहरू हुनुहुन्छ तैनात। र हाम्रो यहाँ ओइसेलका साथीहरू हुनुहुन्छ। यो चाहिँ गणतन्त्रले दिएको अधिकार हो, यो बोल्नु पाइन्छ पक्का पनि। र सरकारले आफ्नो कामलाई हेरिराख्दाखेरि हाम्रो ओइसेलको साथीहरूले चाहिँ यसलाई नराम्रो देख्नुभएको छ, नराम्रो पनि भएको छ, त्यही भएर चाहिँ यो आन्दोलन चलिरहेको हो।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
र हाम्रो अहिले पनि पूर्वबाट फेरि मसाल जुलुस आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई म सिधै पर लान्छु मसाल जुलुस। हाम्रो यहाँ सुरक्षाकर्मीहरू पनि उहाँहरूको निभाउनु लागि चाहिँ अगाडि गइराख्नु भएको छ, हामी देख्न सक्छौँ। जानु जानु कहाँ जानु, हामी देख्न सक्छौँ मसाल जुलुस अगाडि पनि आइरहेको छ। यो त पुत्ला जलाएको, यो चाहिँ पुत्ला दहन छ। यो चाहिँ हाम्रो पुत्ला दहन हो। र यो चाहिँ हाम्रो पुत्ला थियो, पुत्ला अहिले जलिसक्यो। यहाँ चाहिँ यो चाहिँ अब अन्तिम संस्कार भयो जस्तो छ, पुत्ला थियो यो होइन। यसलाई फेरि अब उतै अगाडि नै जानुपर्नेछ। बिचरा उहाँहरू बिजी, धेरै बिजी। अब सबैको सुरक्षा मध्यनजर गर्नुपर्ने हुन्छ, त्यही भएर उहाँहरूले यो आगो निभाउनु भयो। किनकि अहिलेको समयमा केही प्रब्लम भएको हुनाले प्रब्लम हुन्छ, त्यही भएर उहाँहरूले आगो चाहिँ यो निभाउनु भयो होइन। अहिले आगो उहाँहरूले आगो निभाउनु भयो। अब यो त पुत्ला हो खास चाहिँ होइन, अब पुत्ला जलिसकेपछि उहाँले आगो निभाउनु भयो।
र उता पनि हाम्रो अर्को पनि पुत्ला, पर पनि पुत्ला जलिरहेछ, हामी देख्न सक्छौँ। यता पनि छ। यसरी यस पुत्ला बनाइएको छ र जे होस् सुरक्षाकर्मीज्यूहरूले यसलाई निभाउनु भयो। आज धरानमा राति अहिले हाम्रो 7:30 भएको छ। धरान अस्तव्यस्त बनेको छ। वाइसेलका साथीभाइ कार्यकर्ताहरूले अहिले आन्दोलन गरिराख्नु भएको छ कुलमान घिसिङको उहाँलाई ल्याउनु लागि चाहिँ। एकछिन लगभग हाम्रो यो चाहिँ पुत्लाको लागि रेडी भएको रहेछ। त्यो उहाँहरूले त्यो पुत्लाको रेडीलाई चाहिँ मतलब त्यसलाई चाहिँ उहाँ चाहिँ आओ बाहिर नजानु लागि चाहिँ उहाँहरूले सुरक्षाको लागि चाहिँ यसलाई निकाल्नु हुँदैछ।
यो यहाँनिर छ त्यो
पुत्ला रहेछ, पुत्ला यो पुत्ला रहेछ होइन। पुत्लालाई उहाँहरूले रेडी बनेको रहेछ, यसो पेट्रोल सेट्रोल बनाइरहेछ र यो पुत्ला यसलाई चाहिँ उहाँहरूले
एकछिन सम्राट नाइफ आयो, त्यहाँ नाइफले गर।
उहाँले यो अब यसलाई सक्नुभयो। केले काट्नु न
जुन भिड नगर्नु नि तपाईँहरू, जानु जानु पर।
अरू पुत्लालाई चाहिँ जलाउनु आँटेको पुत्लालाई उहाँहरूले यसरी निकाल्नु भयो र यो अब लानुहुँदैछ। यसमा चाहिँ हाम्रो पुत्ला बनिएको थियो, सुरक्षाकर्मीहरूले त्यसलाई निष्कर्ष गर्नुभयो अहिले र उहाँले अब अगाडि जानुहुँदैछ।
कमरेड, आज हामी विषम घडीमा आइपुगेका छौँ। यो आइपुग्दै गर्दाखेरि आज हामीले केही समय अगाडि मात्र हेऱ्यौँ भने माओवादीको सरकार हुँदाखेरि साथीहरू दलाल वर्ष र पूर्व गृहमन्त्री खोरमा जाकिने काण्डहरू फाइलहरू जब खोल्न थाल्यो, जब नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने भुटानी शरणार्थीको फाइल जब खुल्यो र साना माछाहरू समाएर अनुसन्धानको घेरामा आउँदै गर्दाखेरि पीडित न्यायप्रेमी जनसमुदायहरू जब यो सरकारले ठुलो माछा पक्र्नलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पत्नी आरजु राणातर्फ जब भुटानी शरणार्थीको फाइल खोल्यो, तब तत्कालीन सरकार हटाउन देशी विदेशी शक्तिहरू लागि परे। जब बालुवाटारको जग्गा काण्ड र गिरिबन्धुको जग्गा काण्डको फाइलहरू जब सरकारले खोल्दै थिए, साना माछाहरू पक्राउ परेर अनुसन्धानको घेरामा थिए। त्यो समयमा जब अनुसन्धानको क्रममा त्यो फाइल केपी ओलीतर्फ मोडियो, तब यो देशका देशी विदेशी दलालहरू यो सरकार लडाउनलाई चलखेल गरे र एउटा दलाल माफियाको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आरजु राणा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली मध्यराति दलालहरूको बनाइएको ड्राफ्टमा हस्ताक्षर गर्दै जनवादी सरकारलाई ढालियो।
त्यही दिनदेखि दलाल सरकार बन्यो र यो देशमा शक्तिहरू, दलालहरू, हामीलाई इतिहास प्रष्ट थाहा छ। यो आज कुलमान हटाउनु र यो विभिन्न फाइलहरूको च्याप्टर क्लोज गर्दै यो सरकार पटक पटक दलालहरूको सरकार हो भनेर प्रमाणित गरिसक्यो। विद्यार्थी साथीहरू, युवा साथीहरू, हामीलाई एकपल्ट होइन, हामीलाई पटक पटक यो दलाल सरकारले झुक्क्याउँछ, झुक्क्याउनु खोज्छ। तर त्यो दलाल सरकारलाई हेक्का होस्, सत्ताभन्दा सडक बलियो हुन्छ। इतिहास साक्षी छ। म यही सडकबाट भन्न चाहन्छु, त्यो दलालहरूको सरकार सत्ता अब हल्लियो, आजकै मितिबाट हल्लियो, भोलि काठमाडौँमा केन्द्रमा हल्लिन्छ। हामीले देख्यौँ साथीहरू, एमाले काङ्ग्रेसको सरकारले दलालहरूको मत्यार मात्र गर्न सक्यो, यो देशको जनताको केही गर्न सकेन। आज यो देशमा 18 घन्टा लोड सेडिङ अन्त्य गर्ने एउटा कुशल प्रशासक, कुशल कर्मचारीलाई विभिन्न आरोप लाउँदै यो भ्रष्ट दलाल सरकारले जसरी बर्खास्त गरेको छ, यो भानुचोकको चोकबाट म चेतावनी दिन चाहन्छु, कुलमान घिसिङले कार्यकारी प्रमुखमा पुनर्नियुक्ति भएन भने केपी ओलीको सत्ताबाट केपी ओलीलाई घिसारेर भानुचोकको सडकमा घिसार्छ। यो युवा विद्यार्थीले हेक्का रहोस्, यो युवा विद्यार्थीलाई सत्ताले खेलाची नसम्झोस्। यो युवा विद्यार्थीको यो झिल्कोलाई, यो झिल्को यदि आगोमा विस्फोट भयो भने, यो झिल्को यदि आगोमा परिणत भयो भने ती सपनाका सत्ताहरू डढेलो लाग्नलाई सेकेन्ड लाग्ने छैन। म हेक्का राख्न आग्रह गर्न चाहन्छु। प्रिय युवा विद्यार्थी साथीहरू, यो लडाइँ सुरुवाती हुन सक्छ। हिजो राजा स्वीकारेको एमाले काङ्ग्रेस आज त्यही राजा स्वीकार्न तल्लीन त छैन आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्ने हाम्रो शङ्का छ। यो हो भने राजा जसरी मिल्काइयो त्यसरी नै एमाले काङ्ग्रेस जनताले मिल्काउँछ, त्यो समय लाग्दैन। साथीहरू, भन्दै मेरो भनाइ यही अन्त गर्छु।
धेरै टाढा छैन, नजिकैको इतिहास हो। त्यसरी सरकारले दमन गर्दै गयो भने सरकार एक दिन सडकमा आउनेछ, आउनुपर्छ, सरकारको पतन हुन्छ भन्दै अब यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन वाइसिएल नेपाल प्रदेश कमिटी सहसंयोजक कमरेड टाइसन केरुङलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड र यस राके जुलुस र विरोध सभामा उपस्थित हुनुभएका सहयोगी कमरेडहरू। हुन त आज देश सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको छ। यसको मुख्य अहिले सरकार केपी ओली सरकारले यसको जिम्मा लिनुपर्छ। म धरानको भानुचोकबाट के सन्देश दिन चाहन्छु ओली सरकारलाई भने, अबको यो हप्ताभित्र उज्यालोको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्बहाली गरेन भने खोरीहरूबाट प्राधिकरणलाई तिर्नुपर्ने महसुल यदि यो बाँकी बक्यौता रहेको रकम विद्युत प्राधिकरणलाई यदि यो सरकारले तिराएन भने अब वाइसिएल नेपालको नेतृत्वमा हामी सिंहदरबार घेर्न आउनेछौँ। कमरेडहरू, देश कहिले व्यापारीको पछि लागेर, कहिले भ्रष्टाचारीहरूको पछि लागेर, कमिसनखोरीहरूको पछि लागेर यो सरकारले कहिले यहाँका आदिवासी, यहाँका भूमिपुत्र, आदिम कालदेखि बसोबास गर्दै आएका किराँतीहरूको, लिम्बूहरूको आस्थाको केन्द्र पाथीभरामाथि यो सरकारले गिद्धे नजर लाउँछ। एउटा व्यापारीको निमित्त कहिले विद्युत प्राधिकरणको महसुल सरकारलाई तिर्नुपर्छ र तिराउनुपर्छ भनेर कुलमान घिसिङ जस्ता देशका सपुतहरू पैसा उठाउन, महसुल उठाउन लाग्दाखेरि यो सरकारले एउटा बिचौलियाको कुरा सुनेर एउटा व्यापारीको निमित्त कुलमान घिसिङलाई बर्खास्त गराउँछ। कमरेडहरू, भोलि चैत्र 15 गते हामी हजारौंको सङ्ख्यामा यही प्रतिगामी सरकारको विरुद्ध हामी यहाँ हजारौं युवाहरू भोलि काठमाडौँ केन्द्रित हुँदैछौँ। म यहीबाट साथीहरूलाई अपिल गर्दछु, भोलि हुने चैत्र 15 गते हुने विशाल जनप्रदर्शनमा तपाईँ हामी सबै सहभागी बनाऊ र यो प्रतिगामी सरकार, यो भ्रष्टाचारी सरकार, यो नलायक सरकार, यो जनताको सरकार बन्न सकेन, यो मजदुरको सरकार बन्न सकेन, यो नलायक सरकार मजदुरको सरकार बन्न सकेन, किसानहरूको सरकार बन्न सकेन, बेरोजगारी युवाहरूको सरकार बन्न सकेन, तपाईँ हामी जस्ता युवाहरूको सरकार बन्न सकेन। यो सरकार केवल बिचौलिया, तस्करी र भ्रष्टाचारीहरूको मात्र सरकार बन्न पुग्यो। म तरुण दलको साथीहरूलाई, राष्ट्रिय युवा सङ्घको साथीहरूलाई म यहाँबाट के अपिल गर्छु भने तपाईँहरूको नेतृत्वलाई यदि अब पनि खबरदारी गर्नु भएन भने, यदि अब पनि सच्याउनु भएन भने देश ठुलो दुर्घटनातर्फ अघि बढ्दैछ। यसको जिम्मा तपाईँहरूको पार्टी काङ्ग्रेस र एमाले लिनुपर्छ। म काङ्ग्रेस पार्टी र एमाले पार्टीप्रति पनि त्यति धेरै विरोध गर्न चाहन्न, किनकि काङ्ग्रेस पनि एउटा विरासत बोकेर आएको पार्टी हो, एमाले पनि छुट्टै आफ्नो विरासत कायम गरेको पार्टी हो। तर तपाईँहरूको नेतृत्व केपी ओली, शेरबहादुर देउवा र आर्जु राणाहरू जस्तो भ्रष्ट तपाईँहरूको नेतृत्वलाई तपाईँहरूले अब विरोध गर्नै पर्छ, जराबाट उखेलेर फाल्नै पर्छ। यदि अब पनि खबरदारी गर्न सक्नु भएन भने अब देश ठुलो दुर्घटनातर्फ अघि बढ्दैछ। हिजोको वंशजको आधारमा देशको प्रमुख बन्नुपर्छ भन्ने मण्डलीहरूले फेरि टाउको फेरि आवाज उठाउन थालिसके। यो यही अहिलेको गठबन्धन सरकारको कारणले हो। यसको मुख्य दोष भनेको अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन सरकार हो। त्यसैले कमरेडहरू, म अब यो कार्यक्रम सकिए पश्चात फेरि काठमाडौँतर्फ अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि मेरो छोटो मन्तव्यलाई म यही अन्त्य गर्न चाहन्छु र अन्तिममा म अपिल पनि गर्न चाहन्छु, भोलि हुने काठमाडौँमा हुने विशाल जनप्रदर्शनमा सशक्त रूपमा सहभागी बनाऊ। लाल सलाम।
राजा चाहियो चाहियो भनेर पुराना दासीहरूले, दासी भएर खान पल्केकाहरूले राजा चाहियो भनेर सडकमा नौटङ्की गरिरहेका छन्। अर्कोतर्फ सरकारले राम्रो काम गर्नेलाई छानी छानी केलाई केलाई बल्छी हानी हानी निकालिरहेको छ, दमन गरिरहेको छ। हिजो माओवादीले दलितका छोराछोरीलाई अन्याय भयो भनेर, जनजातिलाई अन्याय भयो भनेर, आदिवासीलाई अन्याय भयो भनेर, वर्गीय असमानता भयो भनेर, धर्मका नाममा हेपियो पेलियो, जातीय छुवाछुत गरियो भनेर त्यो व्यवस्था परिवर्तन गरेको 17,000 त्यसै मरेका छैन। तर आज विडम्बना, जसको नीति उसको नेतृत्व हुँदा हामी जनताले यो दुःख भोगिरहनु परेको छ, हामीले यो शास्ति खेपिरहनु परेको छ, आज हामी सडकमा कराइरहनु परेको छ। तर सरकार जाबो एउटा कर्मचारी, जाबो एउटा भन्दै लाजमर्दो तरिकाले अभिव्यक्ति दिइरहेको छ। एउटा नेपालको सरकारले नेपालको शिरलाई ढलाइरहेको छ। अर्कोतर्फ राजाको जुत्ता मिलाउँदै, राजाको खुट्टा रोक्दै यहीका रैतीहरूले आफ्नो गोजीमा नोट भर्ने काम गरिरहेका छन्, हामीले देखिरहेका छौँ। यसको अन्त्य होस्, होइन भने जनता चुप लागेर बस्दैन, सांसद भवनमा घुस्न धेरै समय लाग्दैन भन्दै म कार्यक्रम सञ्चालक अबको अन्तिम वक्ताका रूपमा हाम्रो माओवादी केन्द्र प्रदेश कमिटी सदस्य तथा वाइसिएम, हामीले धेरै समय नलिने भएकाले अझै सरकारले जनताको आवाज सुनेन भने हामी अझै सडकमा आउनेछौँ। यो सडकै सडक हुँदै यो हुल संसदसम्म पुग्नेछ। सरकारलाई हेकार होस् भन्दै हामी छुट्न चाहन्छौँ। छुट्ने बेलामा केपी ओली दलाल सरकार, हामीलाई कुलमान केपी ओली, कुलमान घिसिङ, केपी ओली, कुलमान घिसिङ।
तपाईँले अहिले देखिहाल्नु भयो, अघि मसाल जुलुस भएको थियो होइन। यस्तै भिडियोहरू हेर्नु लागि तपाईँले मलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यति नै, नमस्कार, जय नेपाल, सेवारो।